यो चाहिँ के हो हेर्नुहोस् त, हेर्नु न बाँदरहरूलाई त त्यत्तिकै छाला छोडिदिएको रहेछ। यहाँ पनि छ गाइस मृगहरू, मृग एउटा मात्रै रहेछ गाइस। यत्रो एरियामा मैले त एउटा एउटा मात्रै देखेको क्या। व्हाइट टाइगर भयो। Hi guys, welcome to my new video. सेवाने झोले जय मसी। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ गाइस। आज चाहिँ मेरो भिडियो स्टार्ट भइसकेको छ घरबाटै। हेर्नुहोला, बुढा मेरो नानी पनि रेडी गरिसकेको छु र अब हामी चाहिँ जाँदैछौँ गाइस। हामी चाहिँ जू जाँदैछौँ, हेर्दै जानु होला। हामी चाहिँ यसरी जाँदैछौँ है। हाम्रो चाहिँ यस्तो छ गाडीहरू। फाइनली गाइस हामी चाहिँ जू आइपुगिसकेको छ। यहाँ चाहिँ अनलाइन टिकट गर्नुपर्ने हुन्छ। यो चाहिँ साउथ दिल्लीमा पर्छ है गाइस। यत्रो धेरै आउँछ यहाँ चाहिँ गाइस। यो सबै भित्र जाने मान्छेहरू हो। म तपाईँहरूलाई देखाउँदै जान्छु। यहाँ चाहिँ तपाईँहरूले अनलाइन गर्नुपर्ने हुन्छ टिकट चाहिँ। यहाँ हेर्नुहोस्, यति यो सबै मान्छेहरू यहीँ आएको, सबै जूमै। यहाँभित्र जाने बाटो हो। यहाँ चाहिँ यति धेरै मान्छे छ, सबै लाइनमा जानुपर्ने छ। यो टाइममा आउँदाखेरि चाहिँ अहिले त घाम लागिरहेछ, त्यही कारणले गर्दाखेरि धेरै मान्छेहरू आउँछ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ यति धेरै लाइन छ। अब हाम्रो टिकट कतिखेर हुन्छ, बुढा र भाइ गएर टिकट गर्दैछ उहाँ चाहिँ। अन्त यहाँभित्र जानुको लागि चाहिँ तपाईँहरूले केही लानु पाउँदैन। त्यहाँ चाहिँ तपाईँहरूको एउटा बक्स हुन्छ, त्यहाँ पैसा तिर्नुपर्ने हुन्छ। 5 रुपिस 10 रुपिस समथिङ कति लिन्छ, तपाईँहरूले त्यहाँनिर राख्नुपर्ने हुन्छ। यो ब्यागसम्म पनि मैले लानु पाउँदिनँ भित्र चाहिँ, त्यही भएर हेर्दै जानु होला। म अहिले भित्र गएर पनि देखाउँछु। यहाँ हेर्नुहोस्, आफ्नो यदि गाडी लिएर आउनुहुन्छ भने पार्किङ यता छ, पार्किङहरू पनि छ यहाँ, सबैको सुविस्ता छ तपाईँहरूको। तर तपाईँहरूले खाने चिज चाहिँ भित्र एउटा पनि लिएर जान दिँदैन। तपाईँहरूले भित्र खान्छु, घुम्दै खान्छु भनेर चाहिँ नसोच्दा पनि हुन्छ। तपाईँहरूले चाहिँ सिर्फ ब्यागहरू लिएर आउनु सक्नुहुन्छ। तपाईँहरूले खानेकुरा यदि ल्यायो भने पनि तपाईँहरूले यहाँ बाहिर राखेर जानुपर्ने हुन्छ। फाइनली हामी चाहिँ एन्ट्री गरिसक्यौँ भित्र। हेर्नु होला, यहाँ भित्र एन्ट्री गरिसक्यौँ। अन्त हामी चाहिँ जाँदैछौँ भित्र। यहाँ हेर्नु भाइ, मेरो ह्यान्डसम भाइ छ यहाँ, मेरो ह्यान्डसम भाइ है यो चाहिँ। मेरो भाइ केही भनिदेऊ। खोइ नानालाई लाइक सेयर सब्सक्राइब गरिदिनु भन न, ल भन। मेरो बुढा र नानी चाहिँ यसरी हिँड्दैछ। ए हेर्नुहोस्, अब यहाँबाट हामी एन्ट्री गर्दैछौँ, यताबाट फर्किँदैछ गाइस सबै। अब यहाँ आउने जाने आउने जाने भइराखेको हुन्छ नि त धेरै, त्यही भएर यस्तो छ। अब यो चाहिँ के बनाएको होला, अब यो चाहिँ के बनाएको मैले चाहिँ बुझिनँ गाइस। अब यो के हो, उहिले अरे यो बाल्टीहरू काटेर यो चाहिँ, अच्छा ओके ओके माछा त हो कि, तर मतलब यो चिजहरू एलाउ हुँदैन भनेर टालेको कि के हो र गाइस। यो यहाँ चाहिँ सबै फोटो खिच्ने ठाउँ छ गाइस। यो चाहिँ अब हामीले एन्ट्री गर्दै गरेको जग्गा हो। यहाँ देखिहाल्नु भयो होला। यहाँ यताबाट सबै फर्किँदैछ, देख्नु हुँदैछ गाइस, यहाँ सबै फर्किँदैछ। Hello hello, welcome, have a nice day लेखिराखेको रहेछ यहाँ माथि चाहिँ होइन गाइस। अब म चाहिँ यसरी एक्लै एक्लै भए पनि हिँड्दैछु। अब तपाईँहरूको लागि भए पनि म चाहिँ एक्लै एक्लै हिँड्दैछु। यहाँनिर क्रोकोडाइल समथिङ के थियो यहाँनिर, मैले पहिला त म आइसकेको, मैले चाहिँ नानी र मेरो बुढा चाहिँ आएको थिएन गाइस। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ मेरो बुढा र नानीको लागि आएको हो यहाँ। होइन, म अहिले आउँदा यतापट्टि देखाउँछु गाइस। म अहिले जाँदाखेरि चाहिँ म यहीँबाट जान्छु। तपाईँहरूलाई यहाँबाट जे जे देख्छ तपाईँहरूलाई म देखाउने नै छु गाइस। गाइस यहाँ चाहिँ व्हाइट बत्तख रहेछ, हेर्नु। यहाँ चाहिँ धेरै रहेछ बत्तखहरू, व्हाइटै व्हाइट रहेछ।
बतख। यहाँ चाहिँ कबुतर पनि रहेछ, यहाँनिर कबुतर रहेछ, यहाँनिर बतख। Let's go. Wow कस्तो दामी। यहाँ पर वाउ हेर्नुहोस् त त्यहाँबाट कस्तो दामी फुलहरू। यहाँ पनि छ गाइस मृगहरू। मृग चाहिँ के मृग चाहिँ धेरै देख्यो, अरू चिज चाहिँ खासै देखेन यहाँनिर, होइन भाइ? हेर त कहाँ त्यसै भन्छ, अस्ति पनि भनेको होइन। यहाँ हेर्नुहोस्, यहाँ पर
पानी में से बाहर निकला है ना, पानी में ही रह।
यसको नाम चाहिँ मलाई थाहा छैन गाइस। यो परको चाहिँ बतख जस्तो लाग्यो मलाई, हेर्नु होला। यहाँ चाहिँ सबै कुरो छ। अहिले त झन् घाम लागिरहेछ गाइस, त्यही कारणले गर्दाखेरि सबै निक्लिन्छ। अहिले चाहिँ अस्ति हामी विन्टरमा आएको थियौँ गाइस, त्यो कारणले गर्दाखेरि त्यस्तो खालको देखेको थिएन। देखिहाल्नु होला बतखको हाउस पनि देखिहाल्नु होला, त्यही भएर बतखको हाउस। म चाहिँ छिटो छिटो हिँड्दैछु गाइस, किनकि मलाई छोडेर गइसकिसकेको छ। यहाँ पनि फोटो खिच्ने जग्गा छ है गाइस। यो चाहिँ ब्याट्री गाडी हो, यो चाहिँ हामीले पर बुक गर्नुपर्ने हुन्छ। मलाई यसको काम चाहिँ लागेन, किनभने म पहिला पनि आएको थिएँ, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई यसको चाहिँ काम आएको जस्तो लागेन, किनभने 2-2 मिनट मात्रै रोकिदिन्छ, अन्त म चाहिँ गर्दिनँ, त्यत्तिकै जान्छु। यहाँ चाहिँ छ यो गाडीको बुकिङ यहाँ गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यहाँ तपाईँहरूले बुकिङ गर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि यहाँबाट बुकिङ गरेँ, उतापट्ट बाटो छ। म पहिला आइसकिसकेको छु नि त, आइसकिसकेको, त्यही कारणले गर्दाखेरि ऊ चाहिँ सबै लाइनमा बस्दैछ, किनभने म चाहिँ गर्दिनँ, किनभने यो गाडी एकै छिनछिनमा रोक्छ। अस्ति आउँदाखेरि 60 थियो पर पर्सन, अहिले कति छ मलाई थाहा भएन, सोध्दिनँ पनि म। हेर्नु त ट्रेनको बाटो पनि यता पनि रहेछ है। अब अलिअलि देख्दैछ त जङ्गलबाट हिँड्दैछ, देख्नु हुँदैछ होला गाइस। हेर्नु अब कहाँबाट थाहा हुने, यति माथि कता बाहिरबाट होला नि त बाटो। त्यसले गर्दाखेरि मलाई चाहिँ थाहा नभएको कुराहरू चाहिँ अब तपाईँहरूले मलाई भन्नुपर्छ नि त। अहिले चाहिँ मलाई छोडेर हिँड्दैछ अगाडि अगाडि। अब मसँग हिँड्दाखेरि नानीले मलाई बोक भनिहाल्छ, ऊ उता अन्त यस्तो छ त, मेरो छोरा त्यसरी आउँछ अन्त के गर्नु। अगाडि जाँदै थियो, आइहाल्यो मसँग। यहाँ मेरो हिरो चाहिँ यहाँ छ नि त, मेरो हिरो नम्बर 1 हिरो। ल यहाँ पनि के छ, यहाँ चाहिँ के छ यहाँभित्र? अस्ति आएको खै खै त खै के आमा यहाँ रहेछ, ओ माथि हेर्नु न बाँदरहरूलाई त त्यत्तिकै छाला छोडिदिएको रहेछ गाइस। हेर्नु न बाँदरले त छालै छोडेको रहेछ, बाँदरको एरियै छैन रहेछ गाइस। हेर्नु त, हेर्नु त यो कुन चाहिँ बाँदर हौ? हेर्नुहोस् त यो सानो बच्चा रहेछ, त्यहाँ त सानो लानु पाए हुन्थ्यो नि गाइस। खै देखाउनु त लु। गाइस यो चाहिँ टाइगर रहेछ, हेर्न सक्नुहुन्छ गाइस। एउटा मात्रै रहेछ गाइस, यत्रो एरियामा मैले त एउटा एउटा मात्रै देखेको क्या। व्हाइट टाइगर भयो, यो वाला टाइगर भयो, मैले एउटा एउटा मात्रै देखेँ। एलिफेन्ट मात्रै मैले दुइटा देखेँ गाइस। यो चाहिँ के हो हेर्नुहोस् त, हेर्दा मृग जस्तो देख्छ हो, के हो? किन म मान्छेहरूले मात्रै खाने, मङ्कीले पनि खाँदैछ गाइस। हेर्नु है कति माथि छ मङ्की, हेर्नुहोस्। यहाँ रहेछ गाइस। अब थाहा छैन यस्तो बोटहरू पनि हेर्नु सक्नुहुन्छ गाइस। यहाँनिर पर फोटोहरू खिचेर फोटो खिच्नु। यहाँ पनि हेर्नुहोस्, यहाँ पनि के चरा हो, यहाँ पनि सबै के भन्छ गाइस, यो त मलाई थाहै भएन। यहाँ हेर्नुहोस् मेरो नानी चाहिँ कहाँ चरी चरी हेर्दैछ, पापाको कन्दामा चरी चरी हेर्दैछ। हेर्नु त हेर्नु त भएन नु, जाउँ ल। ओके लु जाउँ। खै भाइ, ए यता रहेछ भाइ। त्यसको अब साइड यहाँनिर अलमोस्ट सकेको जस्तो लाग्यो हेर्ने ठाउँहरू। अस्ति आउँदाखेरि चाहिँ गाइस ऊ भित्र थियो है, त्यहाँ देख्नु हुँदैछ नि ऊ पर, त्यहाँभित्र थियो, तर आज चाहिँ निक्लेको रहेछ, त्यही भएर। हेर्नुहोस् गाइस, यहाँनिर बसिराख्नु पाए कस्तो आनन्द हुन्थ्यो सधैँभरि नै, यस्तो फुलेको फुल कस्तो आनन्द हुन्थ्यो होला गाइस। हेर्नु त, हेर्नु गाइस, कस्तो राम्रो गाइस। गाइस यहाँ चाहिँ वाइट बत्तख रहेछ, हेर्नु। यहाँ चाहिँ धेरै रहेछ बत्तखहरू, वाइटै वाइट रहेछ बत्तख। यहाँ चाहिँ कबुतर पनि रहेछ, यहाँनिर कबुतर रहेछ, यहाँनिर बत्तख। त्यसको वाउ कस्तो दामी यहाँ पर, वाउ हेर्नुहोस् त त्यहाँबाट कस्तो दामी फुलहरू। हेर्नु, यत्रो सानो भएर सुतिरहेको छ त्यो चाहिँ क्रोकोडाइल है। हेर्नु, पहिला त यहाँ ड्याममै पानी थियो, त्यो कारणले गर्दाखेरि चाहिँ सुतिरहेको रहेछ नि त। पहिला त पानी ड्याम नै भएको कारणले गर्दा यहाँसम्म आएको थियो गाइस, त्यो कारणले गर्दा आज चाहिँ ऊ पर रहेछ, पानीको छेउमा सुतिरहेको रहेछ। गाइस हामी चाहिँ यहाँबाट निक्लिँदैछौँ। यहाँ चाहिँ अस्ट्रिच रहेछ, दुईवटा रहेछ यहाँ अस्ट्रिच, तपाईँहरूलाई देखाइहाल्नु पऱ्यो गाइस। यहाँ देख्नु भएपछि यो चाहिँ अस्ट्रिच हो, यसको अन्डा थाहै छ होला नि गाइस, यत्रो यत्रो हुन्छ नि अन्डा। मैले चाहिँ पनि भिडियोमा हेरेको, मलाई त थाहा थिएन यसको अन्डा पनि कत्रो कत्रो हुन्छ भनेर, यत्रो त हुन्छ। अन्त खुट्टाहरूले निकाल्दै गरेको देखेको थिएँ क्या, त्यसलाई चाहिँ माथि चाहिँ के दिएर भुलाएको थियो, मुनि निकाल्दै थियो, त्यो त मैले बिर्सेँ के खुवाउँथेँ त्यसलाई। एक्जिट भएर यो चाहिँ निक्लिने बाटो हो गाइस। हामी चाहिँ निक्लिँदैछौँ, ए भाइ म नानी चाहिँ निक्लिँदैछौँ गाइस। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, कसै आउनु जानुहुन्छ भने साउथ दिल्ली जू भन्नुभयो भने तपाईँहरूलाई डाइरेक्ट यहाँ ल्याइदिन्छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ गाइस। यहाँ पनि छ, बाहिर निक्लेर तपाईँहरू जे पनि पिउनु सक्नुहुन्छ, खानु सक्नुहुन्छ। हामी चाहिँ मार्केट जानुपर्ने छ र चाहिँ हामी चाहिँ केही पनि नखाई निक्लिँदैछौँ गाइस। ओके गाइस, अहिले भेट्छु गाइस। फाइनली गाइस हामी चाहिँ जूबाट एक्जिट भइसकिसक्यौँ। यहाँबाट आउने बाटो छ, यो चाहिँ साउथ एक्समा छ, त्यही कारणले गर्दाखेरि तपाईँहरू पनि आउन सक्छ गाइस। आज चाहिँ हाम्रो यहाँ घुमिसक्यौँ, हामी चाहिँ यहाँ घुमिसक्यौँ र एक्जिट पनि भइसकिसक्यौँ गाइस। त्यही भएर अब चाहिँ हामी यहाँबाट निक्लेर मार्केट जानुपर्छ, एउटा दुइटा सामान लिनु मार्केट जानुपर्छ। हामी त्यहाँदेखि चाहिँ तपाईँहरूलाई त्यहाँ हामी एड गर्नेछौँ गाइस। फाइनली हामी चाहिँ यहाँ सन्डे मार्केटमा आइपुगिसक्यौँ। सन्डे मार्केटमा चाहिँ सरोजिनी नगरमा भन्दा पनि सस्तो पाउँछ, तर हामी सामान त्यस्तो लिन आएको होइन, मासुहरू लिन आएको। अब अलिअलि एउटा दुइटा सामान त लानै पऱ्यो चाहिएको चिजहरू, अनि मासुहरू लिएर जानेछौँ गाइस। राम्रो देखेको छैन सब तर लाइट। यो चाहिँ सन्डे मार्केट हो है, यो चाहिँ बसन्त बिहार मलाई मन्दिरको सामने छ यो मार्केट चाहिँ गाइस। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ सस्तो मार्केट है, सस्तोमा पनि सस्तो मार्केट हो। यहाँ चाहिँ फेरि फोनहरू एकदमै जोगाउनु पर्छ है गाइस। यहाँ चाहिँ यसरी गाडीहरू आउँछ, सट्टै फोन लिएर जाइदिन्छ, त्यही भएर चाहिँ मैले अलिअलि मात्रै भिडियोहरू बनाउँदैछु गाइस। त्यही भएर हेर्न यहाँनिर देखाउँदैछ होइन हेयरब्यान्डको सामानहरू के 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 के, त्यो चाहिँ 30 रुपियाँ मात्रै भन्दैछ। हेर्नु न, यहाँ रुमालहरू हेरौँ न नानीको स्कुलको लागि रुमालहरू किनौँ न, रुमालहरू यहाँ हेर्नुहोस् त।
हिँड्नु नि।
अब यहाँ रुमालहरू कति चाहिँ सस्तो होला गाइस, होइन?
भयो, हिँड्नु हिँड्नु, भयो भयो।
ओके let's go, let's go. हेर्नु गाइस नानीहरूको लुगा कस्तो राम्रो राम्रो छ। हजुर खै मासु किन्ने जग्गा गाइस, हामी चाहिँ मासु किन्नु नै आएको। मासु किन्ने दोकान चाहिँ अहिले हरायो भने चाहिँ छैन फेरि। गाइस यो चाहिँ राति लाग्ने मार्केट हो। सन्डे मार्केट चाहिँ तपाईँहरू राति आउनुभयो भने चाहिँ एकदम राम्रो हो, किनभने अहिले त भर्खर लाग्दैछ हो। यो चाहिँ भित्र होइन, यो चाहिँ बाहिर यिनीहरूले बनाएर लाउँछ, बनाएर राख्दो रहेछ, यसरी बनाएर यसरी सजाएर राख्दो रहेछ। अब यो चाहिँ भित्र सोरुम टाइपको होइन, बाहिर बाहिर लाग्ने मार्केट हो गाइस। सस्तोमा पाउँछ सामानहरू त, तर अब यहाँ त अब सामान हामीले खासै किन्दैनौँ, त्यही भएर चाहिँ यो चाहिँ अब सस्तो सस्तोमा पाउँछ। फोन पनि मैले चाहिँ समात्दैछु गाइस। हेर्न यस्तो यस्तो जुत्ताहरू हेर्नुहोस्, 300 रुपियाँमा सेल हुन्छ यहाँ चाहिँ। त्यही त यहाँ चाहिँ पुरा चोर लाग्छ गाइस, पुरा चोर लाग्छ। त्यही भएर चाहिँ यहाँ चाहिँ पुरा बी केयरफुल हुनुपर्छ आफू नै होइन। त्यही कारणले गर्दाखेरि गाइस यहाँ हेर्नुहोस्, यहाँ पनि हेर्नु सक्नुहुन्छ, यहाँ पनि सबै सेलमा लाग्छ। यहाँनिर कति छ, 150 को सेलहरू हेर्नुहोस्, कस्तो राम्रो राम्रो टी सर्टहरू हुन्छ होइन, राम्रो छ। तपाईँहरू पनि आउनु सक्नुहुन्छ गाइस। यहाँ पनि यस्तो कुर्ताहरू लाउँछ भने सस्तो सस्तोमा पाउँछ गाइस। देखिहाल्नु भयो होला मिटहरू यहाँ छ गाइस। तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ सन्डे मार्केटको मिट सप हो, यो चाहिँ आउनु सक्नुहुन्छ गाइस। यहाँ मेरो चाहिँ रेडी हुँदैछ, देखिहाल्नु भयो होइन भैया। मेरा कन्टिन्यू यही भैया कट करता है गाइस। अब हामी चाहिँ मार्केटबाट निक्लिनु आँटेको, अब हामीले जे लिन आएको थियौँ लिइसक्यौँ, अब चाहिँ हामी जान्छौँ गाइस। अब चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ, यहाँनिर एकदम सस्तो पाउँछ। सरोजिनी नगर भन्दाखेरि चाहिँ सन्डे मार्केट एकदम सस्तो पाउँछ गाइस यहाँनिर। तर तपाईँहरूले जे सामान पनि तपाईँहरूले एकदमै सेफली बोक्नु होला, किनभने यहाँ चाहिँ चोरी धेरै हुन्छ। सबैभन्दा धेरै मैले जति पनि लागेको दिल्लीमा म जब बसेकोदेखि चाहिँ, तर यो सन्डे मार्केटमा चाहिँ धेरै चोरी हुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ जति पनि सामानहरू लिनुहुन्छ, बोक्नुहुन्छ, फोनदेखि लिएर जे पनि क्यारी गर्नुहुन्छ, एकदम तपाईँहरूले चाहिँ सेफली बोक्नु होला गाइस। तर यहाँ चाहिँ एकदम सस्तो पाउँछ, आउनु सक्नुहुन्छ गाइस तपाईँहरू पनि। ओके गाइस, अब मेरो एन्ड यहीँनिर हुन्छ भिडियो। सबले सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु, मन परे सेयर पनि गरिदिनु होला, सब्सक्राइब सबैले गरिदिनु होला। Bye bye guys, thank you for watching, bye guys.